नमस्कार। आज यो अर्को भिडियो ब्लग म पोखरा एयरपोर्टलाई लिएर बनाउँदैछु। अहिले यो पोखरा एयरपोर्ट भर्खरै उद्घाटन भएको छ। यो अन्तर्राष्ट्रिय विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल छ, इमिग्रेसन छ, त्यहाँ भन्सार पनि छ, तर अन्तर्राष्ट्रिय उडानहरू अहिले भइरहेका छैनन्। यो अनौठो अवस्था छ। अब यसको डिटेल प्रोजेक्ट रिपोर्ट त मैले हेरेको छैन, तर यसले कहाँ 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 जोड्ने भनेर र यसको एयर ट्राफिक कति चाहिँ कसरी प्राप्त हुन्छ भन्ने कुरा अथवा यसको बजार कसरी अध्ययन गरियो अहिले चाहिँ आम जनजिज्ञासाको विषय भएको छ। र यसलाई अहिले भारतीय केही सञ्चार माध्यमहरूले रणनीतिक तवरले पनि यसलाई व्याख्या गर्न थालेका छन् र असाध्यै यसलाई चाहिँ सेन्सिटाइज गरेर लिएर गइरहेका छन्। र त्यसको प्रत्युत्तरमा नेपालबाट सोसल मिडिया र मूल प्रवाह मिडियाले पनि त्यसरी नै अगाडि बढाइरहेको छ। ती दुईटा सेन्सिटाइजेसनले यसको धरातलीय यथार्थ र यसको जुन आर्थिक तथा वित्तीय पक्ष चाहिँ ओझेलमा पर्न गइरहेको छ। तर यसमा अन्तर्राष्ट्रिय दातृ निकाय र अन्तर्राष्ट्रिय समुदाय र नेपालका पनि जागरुक नागरिकहरूको चाहिँ सामान्य प्रश्न के हो भने यसको वित्तीय र आर्थिक प्रतिफल के हो, त्यसका आधारमा यसमा भएको खर्च जुन तादादको खर्च छ त्यो चाहिँ किन यति धेरै, इभन लुम्बिनीकै सापेक्षमा किन यति धेरै भयो भन्ने चाहिँ यो सामान्य जिज्ञासा छ। किनभने लुम्बिनीको एयरपोर्ट र पोखरा एयरपोर्ट खासै चाहिँ फरक छैन, दुइटैको रनवेहरू सबै चाहिँ मतलब अहिलेको निर्माणको परिस्थिति हेर्दाखेरि, तर लागतमा धेरै ठुलो अन्तर आयो। यदि अहिले त्यसको मेटेरियलको उपलब्धता हेर्दाखेरि पनि बरु यो गिटी र बालुवाहरू लुम्बिनीमा बढी चाहिँ ढुवानी गरेर लिएर जानुपर्ने पोखराको भन्दा जस्तो देखिन्छ। अब डन्डी र सिमेन्ट चाहिँ पोखरालाई बढी ढुवानी गर्नुपर्छ, अलिकति लामो उसमा, लामो दूरीमा। तर यो त्यत्रो फरक किन आयो भन्ने चाहिँ वित्तीय क्षेत्रका जानकारहरूको पनि जिज्ञासा छ। र जब तपाईँको वित्तीय सूचक र आर्थिक सूचकहरूले यसलाई सम्भाव्य परियोजना देखाइराखेको छैन भने त्यसलाई भावावेशमा आएर अथवा कुनै प्रभावमा आएर हामीले त्यो परियोजना अगाडि बढायौँ भने किन भन्ने चाहिँ सामान्य यो आम रूपमा किन भन्ने प्रश्न चाहिँ उठ्दछ। विकास हुनुपर्छ, तर हरेक विकास भनेको जस्तो अब जुम्लामा एकदमै ठुलो खर्च गरेर हामीले रेल पुर्यायौँ भने त्यसको प्रतिफल त्यसको खर्च जति हुन्छ त्यसको प्रतिफल त्यहाँबाट हामीहरूले लिने हाम्रो रणनीति के हो र हाम्रो चाहिँ त्यसको वित्तीय र आर्थिक अध्ययन के हो भनेर पहिले त्यसमा पुरै जानकार नभइकन र त्यो चाहिँ सही नभइकन त्यस्ता परियोजनाहरू चाहिँ अगाडि बढाइनु हुँदैन। त्यसकारण यी दुइटै एयरपोर्टको पहिले पनि म बोलेकै हुँ यसको बारेमा कि ती सूचकहरूले चाहिँ ती परियोजनाहरूलाई त्यत्रो खर्च गरेर अगाडि बढाउनु पर्ने परिस्थिति थिएन, तर बढ्यो, दुइटै चाहिँ कम्प्लिट भइसकेका छन्। अब यसलाई अहिलेको परिस्थिति हेर्दा के देखिन्छ भने यो आर्थिक र वित्तीय सूचकहरू सही नभएर पनि यो परियोजना कार्यान्वयन किन भयो भन्ने प्रश्न व्यापक रूपमा अन्तर्राष्ट्रिय स्तरमा पनि उठ्न थाल्यो, खास गरिकन भारतमा उठ्न थाल्यो। यसले के स्थिति देखियो भने पोखराको पर्यटन र पोखराको तीर्थाटन यो दुईटै हिसाबले हाम्रो सबभन्दा ठुलो लक्षित समूह नै भारतेलीहरू, त्यही ठाउँमा चाहिँ उडान अनुमति पाएर पोखराले जोडिन पाएन भने त्यसको परिस्थिति के हुन्छ, एउटा प्रश्न उठ्यो।
त्यस्तै गरेर लुम्बिनीमा पनि के प्रश्न उठ्यो भने त्यसका केही प्राविधिक कठिनाइहरू पनि छन्, म त्यसतर्फ अहिले गइनँ। बुद्ध धर्मका चारवटा धाममा तीनटा धाम त भारततर्फ छन्, अनि ती तीनटा धाम र लुम्बिनीलाई जोड्नका लागि हाम्रो पहिलो लक्ष्य हुन्छ, किनभने ती तीनटा धामको यात्रा गर्ने सम्पूर्ण बुद्ध धर्मावलम्बीहरू लुम्बिनी पनि आउन् भन्ने हाम्रो लक्ष्य हुन्छ। अब त्योसित जोड्नलाई हामीहरूलाई कठिनाई पर्यो भने एउटा समस्या हो। अहिले भारतले हामीलाई जुन हामीहरूको अपेक्षा अनुसारका दुई तीनवटा रुट, प्रवेश रुट पनि दिएको छैन र यी प्रश्नहरू उठेका छन्। मलाई लाग्छ यी प्रश्नहरूको उचित जवाफ नभइकन भारतबाट रुट प्राप्त गर्न हामीहरूलाई पनि अलिकति जद्दोजहद गर्नै पर्ने अवस्था छ। एक कुरो लागेर मात्रै पनि भएन, यसलाई फेरि कूटनैतिक माध्यमबाट र राजनैतिक माध्यमबाट समाधान गर्नु पर्यो। पाखुरा सुर्केर मात्रै समाधान गर्ने स्थिति पनि म देख्दिनँ। अब के गर्ने त? अब पोखरा एयरपोर्ट मात्रै होइन, नेपालका जलविद्युत क्षेत्रमा पनि भारत र चीनको बढ्दो जुन टकराव छ, त्यो टकरावले त्यो लगानी मात्रै प्रभावित भएको छैन कि हामीहरूलाई ठेक्कापट्टा पनि प्रभावित भएका छन्। जस्तो चिनिया ठेकेदारहरूले नेपालको प्राइभेट सेक्टरको एउटा जलविद्युत परियोजना छ, ठेकेदार चिनिया छ। त्यो चिनिया ठेकेदारलाई अब एक्सप्लोसिभहरू, विस्फोटक पदार्थ त चाहिन्छ हाइड्रो पावर बनाउँदाखेरि, अब रोड बनाउँदा पनि विस्फोटक पदार्थ चाहिन्छ। त्यो विस्फोटक पदार्थ चाहिँ नेगेटिभ लिस्टको विषयवस्तु भएको र भारतको सरहदबाट लिएर आउनुपर्ने अथवा भारतीय कम्पनीहरूले नै दिँदाखेरि पनि भारतकै सरहद प्रयोग हुने हुनाले हामीले अब जसको सरहद प्रयोग हुन्छ यस्ता नकारात्मक सूचीका सामानहरू लिएर आउँदा त्यसको चाहिँ नो अब्जेक्सन सर्टिफिकेट लिनुपर्ने हुन्छ। त्यो नो अब्जेक्सन सर्टिफिकेट भारतले हामीहरूलाई दिइरहेको छैन र नेपालका धेरै परियोजनाहरू स्ट्यान्ड स्टिलमा छन्। म त्यो सरकारी संयन्त्रमा रहँदाखेरि पनि धेरै पटक भारतीय दूतावासलाई, भारतको सम्बन्धित निकायहरू, इभन दिल्लीलाई पनि हामीहरूले धेरैचोटि अनुरोध गर्यौँ। त्यो अनुरोधका बावजुद पनि त्यो चाहिँ एनओसीहरू आएनन् र नेपालका कम्पनीहरूले विस्फोटक पदार्थहरू ल्याउन नसकेको अवस्था रहेबाट नेपालको आर्मी, नेपाली सेनाको चाहिँ मतलब स्टकमा रहेको विस्फोटक पदार्थहरूले काम चलाउनु पर्ने परिस्थिति निर्माण भयो। अब त्यो चिनिया कम्पनीहरू पनि त्यहाँ धेरै थिए, जस्तो अब सिमेन्ट कम्पनी पनि चिनिया कम्पनीहरू थिए, सिमेन्ट उत्पादक कम्पनी पनि, सिमेन्ट उत्पादक कम्पनीलाई पनि विस्फोटक चाहिन्छ त्यो ढुङ्गाहरू निकाल्नका लागि। अब भारतीयहरूको चाहिँ मतलब यो परिस्थिति देखिएको छ। अब अनि हाइड्रो पावरमा जस्तो कि अप्पर तामाकोशी छ, अप्पर तामाकोशीको ठेकदार चाहिँ चिनिया हो। फेरि चिनियाहरू पनि ऋण हामीहरू बोक्ने अनि ठेक्का लिएर नाफा उनीहरू कमाउने अनि हामीहरू सहायतामा बढ्यो भनेर चिनियाहरू प्रचार गरिदिने। बस भारतीय मिडिया र भारतीय केही संयन्त्रहरूलाई, प्रशासनिक र राजनैतिक इस्टाब्लिसमेन्टलाई त्यति भएपछि पुगिहाल्यो। अनि तामाकोशी नै चाहिँ चिनियाहरूले बनाएको भन्ने भारतीयहरूले मान्ने र तामाकोशीको बिजुली चाहिँ उनीहरूले किन्न हिचकिचाउने। अब पोखरा विमानस्थलको पनि त्यस्तै छ। हो, हामीहरूले चाहिँ मतलब भावावेशमा आएर परियोजना छान्यौँ होला, त्यो कुरामा मेरो असहमति रहेन, तर कर्जा नेपाल सरकारले बोकेको छ, ठेक्का चिनिया कम्पनीले लिएको छ, ठेक्का बापत उसले पैसा कमाएको छ, अनि त्यो कर्जालाई हामीहरूले ब्याजसहित भुक्तानी गर्नुपर्ने चाहिँ मतलब सार्वभौम जमानत दिएको छ सरकारले। भनेपछि त्यो त कसरी कहाँबाट चाइनिजको हुने, त्यो त नेपालीको हो नि। तपाईँ हामीले तिरेको करबाट चाहिँ त्यसको कर्जा भुक्तानी हुन्छ, चिनियाहरूले त व्यापार गरेको, त्यसलाई पनि चिनियाहरूकै चाहिँ मतलब वर्चस्वमा रहेको भनेर उनीहरूले चाहिँ त्यसलाई नकारात्मक व्याख्या चाहिँ गरिरहेको छन्। तर एउटा सरोकार चाहिँ उनीहरूको के जेन्युन छ भने जसरी माटाला र हेबनटोटाको परिस्थिति निर्माण भयो त्यसरी नै कदाचित लुम्बिनी र पोखराको परिस्थिति पनि निर्माण त्यस्तै नभइजाओस् र चिनिया कम्पनीको कस्टडीमा तिनीहरू पुगे भने हामीहरूलाई सुरक्षाको चासो छ भन्ने इन्डियनहरूले सोच्नु, अनि किन नेपालको भू बनौटको आधारमा, भू राजनैतिक अवस्थितिको आधारमा पनि त्यो लाई चाहिँ म अन्यथा लिन्न। तर हेभेनटोटा र माटाला एयरपोर्टमा जुन तादादमा रकम त्यहाँ लागेको थियो त्यो तादादमा चाहिँ कर्जाको रकम हामीहरूको दुइटै एयरपोर्टमा लागेको छैन। यो त अब यो कर्जाको रकम चाहिँ त्यस्तो परिस्थिति आयो भने नेपाल सरकारले तुरुन्तै तिरिदिएर विशुद्ध त्यसलाई एउटा कम्पनी बनाएर नेपाल सरकारको मात्रै कर्जा, नेपाल सरकारकै त्यहाँ कर्जा गएको भन्ने परिस्थिति पनि निर्माण गर्न सकिन्छ। त्यसकारण यो अहिले जुन पचडा भइरहेको छ, कर्जा सरकारले लिइसक्यो, अब दुइटै एयरपोर्टमा पचडा छ, रुट पाएको छैन, यसको व्याख्या अन्यथा किसिमले भइरहेको छ र यसमा जोरी खोजेर कर्जा लिएर जोरी खोजेर बस्न सकिँदैन। त्यो स्थितिलाई समाप्त पार्नका लागि अब नेपाल सरकारले जति सक्दो चाँडो अब गल्ती गर्नु जे गर्नु गरिसकियो, अब त्यसलाई त्यो त फेरि अब अरू केही गर्न सकिँदैन। अब चिनियाहरूसित नेगोसिएसन गरेर उनीहरूले कति अनुदान दिन सक्छन् अनुदान दिउन्, बाँकीको हकमा वान टाइम चाहिँ व्यवस्थापन गरेर नेपाल सरकारले तिर्नुपर्छ र ती दुइटै एयरपोर्टलाई शुद्ध नेपालको अरू कसैको पनि कुनै प्रकारको प्रभाव नभएका एयरपोर्ट हुन् भनेर अन्तर्राष्ट्रिय रूपमा परिस्थिति र विश्वसनीय परिस्थिति निर्माण गरेर शीघ्रातिशीघ्र भारतलाई पनि कूटनैतिक राजनैतिक तहमा वार्ता गरेर हुन्छ कि अन्तर्राष्ट्रिय स्तरबाट मित्रवत दबाव निर्माण गरेर हुन्छ, रुट पनि लिनुपर्छ र भारतका भिन्न भिन्न सहरहरूसित ती एयरपोर्टलाई जोड्नुपर्छ। पोखरालाई साना जहाजहरूलाई 100 अथवा 100 भन्दा कम सिट भएका जहाजहरूलाई भारतका सम्पूर्ण सहरसित जोडेर त्यहाँ पोखराको तीर्थाटन र लोमान्थाङलाई चाहिँ अब अहिले छ नि त लोमान्थाङमा जानु पर्यो भने त यति धेरै डलर तिर्नुपर्छ कि भनी साध्य छैन, त्यसकारण पर्यटकहरू धेरै जान सक्दैनन् लोमान्थाङ। त्यो परिस्थिति पनि परिवर्तन गर्नुपर्छ। ठिक छ, चीनको सुरक्षा चासो छ भने हामीहरू कोरोला भन्दा त्यो 20-25 किलोमिटर वरतिरैबाट रोकिदिन्छौँ, त्यस्तो परिस्थिति त अरू ठाउँ पनि छ। हिल्सामा छ त्यो परिस्थिति, तपाईँको चाहिँ तातो पानीमा त्यो परिस्थिति छ भने त्यही परिस्थितिमा हामीहरू लोमान्थाङबाट उता जान नदिउँला। अनि लोमान्थाङबाट उता जान नदिएर लोमान्थाङसम्मको त पर्यटन हामीहरूले विकास गर्न सक्छौँ नि त, दामोदर कुण्डसम्मको त पर्यटन विकास गर्न सक्छौँ नि त। त्यसलाई अब त्यो आम मानिसहरू जाने, आम पर्यटकहरू जाने, आम तीर्थयात्रीहरू जान सक्ने अवस्था निर्माण गर्नुपर्छ। त्यति भयो भने पोखरा एयरपोर्ट पनि चल्छ, होइन भने हामीहरूलाई फेरि अर्को यो गल्फ आर्सो कदाचित नभइजाओस्। यसमा उचित चाहिँ अब त भर्खर निर्वाचित भएर आएको सरकार छ, यसले उचित नीति लिन्छ नै भन्ने मलाई लागेको छ। आज पोखरा एयरपोर्टको बारेमा यति मात्र भने। धन्यवाद।